पेट्रोल पम्पलाई डिजिटल कर भन्छ, आफूले चाहिँ लट्ठीको डन्डा राखेर नापेर बेचिरहेको छ कि। त्यो भन्दाखेरि त्यहाँभित्र के देखिन्छ, भ्रष्ट मानसिकताले काम गरिरहेको छ क्या। आयल निगम घाटामा छ भन्ने र त्यहाँका प्रमुखहरू कर्मचारीहरूले अकुत धन सम्पत्ति थुपार्ने धन कुबेरहरू चाहिँ थुप्रिने ठाउँ जस्तो आयल निगमलाई बनाइएको छ। 87 रुपियाँमा खरिद गरिएको छ र 136 रुपियाँमा बेच्दाखेरि घाटा भयो भन्छ। आयल निगम राज्यको चाहिँ एउटा अङ्ग हो र त्यहाँ होइन, त्यहाँ बसेर काम गरिरहेछन् ती मान्छेहरूले। त्योभन्दा सरकारले अनावश्यक ट्याक्सहरू जनताको टाउकोमा थोपर्ने र आयल निगम घाटामा गयो भन्ने कुरा चाहिँ यो फगत मजा हो कि जनतामाथि चाहिँ होइन, अनावश्यक चाहिँ तपाईँको चाहिँ थोपरिएको विषयभन्दा अरू केही होइन कि। आज मात्रै बन्द भएको छ, त्यो भएको कारणले चाहिँ नेपालको अर्थतन्त्र ध्वस्त भयो भन्ने होइन कि। कोभिडले यति बढी ध्वस्त भएको छ नि त्यो हुँदाखेरि अब त संसारमै हामी टाट पल्टिनेवाला छौँ। हाम्रो व्यापार घाटा नै तपाईँले हेर्नु। अहिलेको समस्या मूल्यवृद्धि हो। पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुँदा नेपालको हरेक क्षेत्र के कुनै पनि क्षेत्र चाहिँ योबाट अछुतो रहँदैन। त्यसो हुँदा यो मूल्यवृद्धि राज्यलाई प्रेसर गर्नको लागि गरे मूल्यवृद्धि हो। असर्थ बन्द नहुँदाखेरि यो क्वेसनमा अलि बढी केही डलरवादीहरूले पनि विषय राखिरहेछन् कि ती मान्छेहरूलाई हामी के भन्छौँ भन्दा एकचोटि दैनिक मजदुरी गरेर खाने, किसानी गरेर खाने, अफिसहरूमा काम गरेर खाने तल्लो दर्जाका मान्छेहरूको दैनिकी बुझ्नुहोस् कि। त्यो हुँदाखेरि समस्या आज बन्द गरेर भएको छ कि अथवा दैनिक दिनमा छ मान्छेहरूको समस्या, स्वाभाविक ढङ्गले अलिकति समस्या त छ, अब यो फेरि हुन्छ पनि। र हामीले कोसिस गरेनौँ भने यो बन्द गरे भन्दा धेरै नराम्रो असरहरू हामीले भोगिरहेछौँ, त्यसको निरन्तरतामै गइरहेछ, निरन्तरतामा जान्छ कि। त्यसो हुँदाखेरि यो सबैको समाधानका लागि पनि एक दिने बन्दलाई हामीले पचाउनुपर्छ। नेपाली जनताले होइन, अब यत्रो समस्याहरू छ, यो समस्याहरूको अगाडि बन्द अथवा आज हुने असर धेरै ठुलो कुरो हो जस्तो लाग्छ। विकल्पहरू छन्, विकल्पहरू नाकाम भए पछाडि, विकल्पहरूको विषयमा राज्यले नसुने पछाडि होइन, विकल्पहरूलाई चाहिँ होइन कुनै पनि एङ्गलबाट होइन नटेरिए पछाडि होइन गर्न पर्यो त जनता यो एक किसिमको विद्रोह जस्तो हो कि होइन। यसको नाम तपाईँले बन्द दिनुभएको छ, आज हामी ठप्प हुन्छौँ भन्न पाउने अधिकार जनताको अधिकारको कुरा हो नि त। एउटा किसानले आफै म ठप्प हुन्छ भन्दैन, त्यसको नेतृत्व मात्रै हाम्रो पार्टीले गर्दा विषय हो कि। त्यसो हुँदा यसको विकल्पहरू छन् त। योभन्दा अगाडि पार्टीले यो कार्यक्रमलाई 25 गतेदेखि होइन यो कार्यक्रमको विषयमा चाहिँ विरोधका आफ्ना तरिकाहरू राख्यो होइन, सिटी जुलुस हामीले गऱ्यौँ सडकमा होइन, तपाईँको चाहिँ यसको विरुद्धमा भाषण गरियो होइन, जनताहरूको बिचमा गएर अपिल गरियो होइन, मागपत्र ज्ञापन पत्रहरू हामीले बुझायौँ होइन। यो सबै नसुने पछाडि के हुन्छ त? जनताले अपिल गरे कि आज हामी चाहिँ सब कुराहरू ठप्प गर्छौँ भनेर अपिल गरेर त्यसको नेतृत्व पार्टीले गरिदियो। यो रोचक पनि छ। हिजो हामी उद्योग मन्त्रालयको आयल निगमका कर्मचारीहरूसँग बसेका थियौँ, त्यहाँको चाहिँ सचिवसहित, मन्त्रालयको सचिवसहित आयल निगम कर्मचारीहरूसँग बसेका थियौँ। उनीहरूले भन्दै हुनुहुन्थ्यो कि बन्दमा नेपालको अर्थतन्त्रमा ले जे होइन अथवा नकारात्मक प्रभाव पर्छ भनिएको छ। आयल निगमका मान्छेले के भन्थे भने पेट्रोल पम्प बन्द हुँदाखेरि हामीलाई फाइदा छ भन्ने थियो कि उहाँहरू। त्यसो हुँदाखेरि विषय के होइन भन्दाखेरि अब यति अर्थतन्त्र यति तहस नहस भएको छ नि होइन, त्यो अर्थतन्त्रलाई तपाईँको चाहिँ हामीले अहिले बन्द गरेर मात्रै प्रभाव पर्ने छैन कि, यसको रिकभरीका लागि पनि होइन बन्द गर्ने, अहिलेका सबै समस्याहरूको समाधान गर्नको लागि अहिले बन्द गर्ने, स्टप गर्ने, त्यस पछाडि त्यस विषयमा छलफल गर्नुपर्छ कि। त्यसो हुँदा अब अहिले आज मात्रै बन्द भएको छ, त्यो भएको कारणले चाहिँ नेपालको अर्थतन्त्र ध्वस्त भयो भन्ने होइन कि। कोभिडले यति बढी ध्वस्त भएको छ नि त्यो हुँदाखेरि अब त संसारमै हामी टाट पल्टिनेवाला छौँ। हाम्रो व्यापार घाटा नै तपाईँले हेर्नुभयो भने होइन तपाईँको चाहिँ 10 खर्बभन्दा बढीको छ कि होइन, हामीले उठाउने भने 17 अर्ब जति। त्यो हुँदा संसारमै असफल राष्ट्रको रूपमा हामी जाँदैछौँ। त्यसो हुँदा अब आज गरिने बन्दको कुरा होइन नि त, नेपाली जनताको जीवन के छ भन्नेबाट हामीले हेर्नुपर्छ। र मलाई लाग्छ यो बन्दको एउटा म्याथमेटिकल्ली हिसाब निकाल्न सकिन्छ, तर त्योभन्दा ठुलो म्याथमेटिक्स होइन खुल्ला हुँदाखेरि जनताले दुःख पाउने कुराहरूबाट जनताले भोगिरहेछन् भन्ने लाग्छ। त्यो हुँदा यो सामान्य कुरा नै हो। हाम्रो पार्टीले आजसम्म पार्टीले घोषित गरेको कार्यक्रमको क्लाइमेक्स आज बन्द थियो। नेपाली जनताहरूलाई हार्दिकतापूर्वक एउटा अपिल गर्ने होइन, राज्यले जो ज्याजती थोपर्न खोजिरहेको छ त्यसको विरुद्धमा नेपाली जनता चुप लागेर बस्न हुँदैन। त्यसको नेतृत्व अगुवाई पार्टीले गर्दा विषय मात्रै हो आजसम्मको कुरा। यो सँगै हामी विद्यार्थी सङ्गठनले अहिले सरकारमा भएका सत्तापक्षी, हामी बाहिर भएका अरू प्रतिपक्षी विद्यार्थी सङ्गठनहरूको एउटा एलायन्सले पनि होइन त्यही 25 गते नै घोषित कार्यक्रमहरू गर्यो। त्यो दिनको साँझ तपाईँको चाहिँ ज्ञापन पत्र बुझायो, त्यस पछाडि अर्को दिन होइन हामीले चाहिँ आयल निगम घेराउ गऱ्यौँ होइन, त्यस पछाडि सिलिन्डर प्रदर्शन गऱ्यौँ होइन। आज हाम्रो आयल निगमको चाहिँ त्यो केन्द्रीय कार्यालयमा कालो ब्यानर राख्ने कुरा छ होइन। 2 गते हामीले सडकमा सडक बहस गर्दैछौँ एवं प्रकारले जान्छ। यो फिर्ता नलिँदासम्म आन्दोलनको कार्यक्रममा जान्छ। अन्तिम विकल्प नै बन्द भन्ने कुरा होइन, यो एउटा प्रेसरको स्वरूप हो। त्यो स्वरूपको हामीले प्रयोग गऱ्यौँ होइन। अन्तिम विकल्प भने त समाधान हो नि त। त्यो त आयल निगमको अर्थतन्त्र र त्यहाँभित्र भएको अर्थशास्त्र विचित्रको लाग्यो के। 87 रुपियाँमा खरिद गरिएको छ र 136 रुपियाँमा बेच्दाखेरि घाटा भयो भन्छ। आयल निगम राज्यको चाहिँ एउटा अङ्ग हो र त्यहाँ होइन, त्यहाँ बसेर काम गरिरहेछन् ती मान्छेहरूले। त्योभन्दा सरकारले अनावश्यक ट्याक्सहरू जनताको टाउकोमा थोपर्ने र आयल निगम घाटामा गयो भन्ने कुरा चाहिँ यो फगत मजा हो कि जनतामाथि चाहिँ होइन, अनावश्यक चाहिँ तपाईँको चाहिँ थोपरिएको विषयभन्दा अरू केही होइन कि। आयल निगमले आफूलाई अपग्रेडिङ गर्नु पऱ्यो नि त होइन। संसारले चाहिँ विकसित प्रविधिहरूलाई लिएर चाहिँ विषयवस्तुलाई रेगुलेट गरिरहेछन् होइन। पेट्रोल पम्पलाई डिजिटल गर भन्छन्, आफूले चाहिँ लट्ठीको डन्डा राखेर नापेर बेचिरहेछ कि। त्यो भन्दाखेरि त्यहाँभित्र के देखिन्छ, भ्रष्ट मानसिकताले काम गरिरहेछ क्या त्यो होइन। आयल निगम घाटामा छ भन्ने र त्यहाँका प्रमुखहरू कर्मचारीहरूले अकुत धन सम्पत्ति थुपार्ने धन कुबेरहरू चाहिँ थुप्रिने ठाउँ जस्तो आयल निगमलाई बनाइएको छ। यसलाई अहिले त्यहाँभित्र भएको मिसावट चुहावट, त्यहाँभित्र भएको चाहिँ भ्रष्टाचारहरूलाई चाहिँ समाधान गर्ने हो भने अहिले जनताले जो महँगोमा किनिरहेको छ यसको तपाईँको चाहिँ 25-30% कम मूल्यमा हामीले पाउँछौँ कि, जुन स्वाभाविक हुन जान्छ। त्यसो हुँदाखेरि अब अन्तर्राष्ट्रिय रूपमा मूल्य वृद्धि हुँदा समायोजन गर्ने, घटाउँदा घटाउने कुरा त हुन्थ्यो नि त। त्यो मूल्य वृद्धि गर्दाखेरि मात्रै बढ्छ कि, घटाउँदाखेरि घट्या भन्ने कहिले पनि सुनिँदैन। त्यसो हुँदाखेरि आयल निगमले के हो भने त्यो मिथ्याङ्कहरू चाहिँ बाहिर ल्याइरहेको छ होइन। तपाईँको 87मा किनेको चिज 36मा बेच्दा कसरी घाटा हुन्छ होइन? एउटा लाटो गँवारले पनि बुझ्ने विषय हो क्या त्यो। अनि उहाँहरूले व्यवस्थित गर्न नसक्ने अनि त्यसको मार चाहिँ जनताले थोपर्ने अथवा जनताले खेप्नुपर्ने भन्ने हुन्छ। अब यसरी हल भएन भने होइन, हामीले त भनेको छौँ यो व्यवस्थाकै विषय हो कि। पछिल्लो 30 वर्ष तपाईँ हामीले हेऱ्यौँ भने कुनै पनि सफल सरकार छैनन्, एउटा पनि सफल योजना छैन होइन। पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने दुई तिहाई सहितको कम्युनिस्ट सरकार होइन, त्यस पछाडि तिनै मान्छेहरूको नेतृत्वमा संसद विघटन, त्यही संसद पुनर्स्थापना गर्नको लागि न्यायालयलाई जोड्या विषय न्यायालयमा भएको अहिले होइन तपाईँको चाहिँ गाई जात्रा लगायतहरूलाई हेर्ने हो भने यो व्यवस्था सिस्टमको असफलता हो। दलाल संसदीय व्यवस्था कि पुँजीवाद भन्ने विषयमा जनमत सङ्ग्रह गरौँ भनेर हामीले भनि पनि रहेछौँ। यद्यपि यो फेरि पार्टमा जाने हो भने मूल्य वृद्धिको जो विषय छ यो कतै न कतै फेरि व्यवस्थासँग रिलेटेड छ कि होइन। त्यो हुँदा अहिले आयल निगमले इन्टरनेसनली केही कर्पोरेटहरूलाई सपोर्ट गरिरहेछ र नेपालमा ती दलाल, हामीले जसलाई दलाल संसदीय व्यवस्थाका मालिकहरू छन् त्यसको सेवा चाकरी गरिरहेछ र त्यसको जुठो कुरो खानका लागि होइन यो मूल्य वृद्धि दायाँ बायाँ गरिरहेछ। अब यो मूल्य वृद्धि राज्यले टोटल रूपमा खारेज नगर्दासम्म या भनौँ फिर्ता नलिँदासम्म यो देशमा युवा विद्यार्थीहरूले आफ्नो आवाज उठाइरहेका छन् र यसलाई निरन्तरतामा लग्नुपर्छ र यसलाई फाइनल गर्ने गरी हामी सबै होइन पत्रकार होइन तपाईँको चाहिँ युवा विद्यार्थी होइन मजदुर किसान सबैलाई होइन यो मूल्य वृद्धिको विरुद्धको आन्दोलनमा सशक्त भएर अगाडि बढ्न अपिल गर्छौँ। यो मूल्य वृद्धिको विरुद्धको आन्दोलन मात्रै होइन कि होइन, यो चाहिँ के हो भने अझ तपाईँले त्यहाँ तथ्याङ्कहरू हेर्नुभयो भने हाम्रो आवश्यकताभन्दा 70% बढी आय होइन तेल चाहिँ नेपालमा ल्याइराखेको रहेछ कि। त्यो भने के हो भने कतै न कतै त्यो अमाउन्टको पैसा छ नि, त्यो अमाउन्टको पैसामा चाहिँ आयल निगमका कर्मचारीहरू, भ्रष्ट राजनीतिक दलका मान्छेहरूले होइन खेलोमेलो गरिरहेछन् कि। त्यसो हुँदा यो सबै विकृति विसङ्गतिहरूलाई चाहिँ जरैदेखि उन्मूलन गर्ने आन्दोलन पनि भएको हुनाले यसलाई अझ थप सशक्त बनाउँ र यसलाई निर्णायक बनाउने दिशातर्फ जाउँ भन्ने हामी अपिल गर्न चाहन्छौँ र मूल्यवृद्धि फिर्ता नहुँदासम्म हामी सबैले होइन आफ्नो ठाउँबाट सशक्त ढङ्गले आन्दोलनको उठान गरौँ, यसलाई फाइनल गर्ने दिशातर्फ जाउँ भन्न।